नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ न्यू ट्रिक्स एसकेआरमा। आज चाहिँ लिएर उपस्थित भइसकेका छु नेपालको इतिहास सम्बन्धी जति पनि फर्मुलाहरू छ, जति पनि सम्झिने सूत्रहरू छ, त्यो सबै सूत्रहरू यो भिडियोमा समेटिएको छु। धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो कि सर नेपालको इतिहास सम्बन्धी जति पनि सूत्रहरू छ प्लिज त्यो लिएर आउनु, हैन। उहाँहरूको कमेन्ट हेरेर म चाहिँ आज लिएर उपस्थित भइसकेका छु। नेपालको इतिहास सम्बन्धी जति पनि सूत्रहरू छ त्यो सबै सूत्रहरू यो भिडियोमा समेटिएको छ। तपाईहरु यो भिडियो लास्टसम्म हेरिदिनु होला, हैन। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज तपाईहरु यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला, हैन। बेल आइकन अवश्य नै थिच्नु होला ताकि सबभन्दा पहिला भिडियो तपाई कहाँ पुगोस्। यदि तपाईहरु लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो एकदम महत्त्वपूर्ण हुनेछ। अब सुरु गर्छु नेपालको इतिहास, हैन। सबभन्दा पहिला नेपालको इतिहासबारे, हैन, जुन कालहरू तीनवटा छन् त्यो सम्बन्धी भने प्राचीन काल, मध्यकाल र आधुनिक काल तीनवटा कालहरू रहेको छन्। जुन चाहिँ प्राचीन काल पारापूर्वक विक्रम सम्वत 936 सम्मको काललाई प्राचीन पूर्वक, हैन, पारापूर्व, अनि मध्यकाल भनेको 936 देखि 1825 सम्मको काललाई मध्यकाल र 1825 देखि हालसम्मको चाहिँ आधुनिक काल भनेर बुझिन्छ। अब यो च्याप्टर सम्बन्धी महत्त्वपूर्ण सूत्रहरू सबभन्दा पहिला नेपालको इतिहास, हैन, जुन चाहिँ यो सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग जुन यो चारवटा युग छ त्यसको नामहरू कसरी सम्झिने, नामहरू सम्झिनको लागि सबभन्दा पहिला यो ट्रिक्स, हैन, सम्झिनु होला तपाईहरु। सत्यवती त मुक्ति पायो नेपालमा, सत्यवतीको सत्यवती, सत्यवती, हैन। त्रेतायुगको तबाट तपोवन, मुबाट मुक्ति सोपान र पायो पायोको छैन नेपाल, नेपालको नेपाल, हैन। कलियुगमा नेपाललाई नेपालै भनिन्थ्यो। त्यसपछि राजा सम्झने ट्रिक्स रहेको छन् सय तेरा दायु भोज, हैन। सत्ययुगको नाम चाहिँ सत्यवती थियो, हैन। त्यसपछि राजा चाहिँ यति थियो, स य यबाट यति, राबाट रामचन्द्र भगवान, युबाट युधिष्ठिर र जबाट भोजबाट के हुन्छ त भोजराज हुन्छ। भनेको समग्रमा भन्दाखेरि सत्ययुगमा नाम चाहिँ सत्यवती थियो अनि पहिलो राजा चाहिँ यति थियो। त्रेतायुगमा तपोवन रामचन्द्र थियो, द्वापरयुगमा मुक्ति सोपान युधिष्ठिर थियो, कलियुगमा नेपाल र भोजराज थियो। तपाईहरुलाई हैन पटक पटक बिर्सने झन्झटमा छ भने, झन्झट लाग्छ भने बिर्सने एकदम माइन्डबाट एकछिनमा नै गायब हुने, हैन, वास्ता छ भने तपाईहरु यो चाहिँ ट्रिक्सहरू सम्झिनु होला। त्यसपछि छ यहाँ विभिन्न भाषामा नेपाल शब्दको अर्थ, विभिन्न भाषामा नेपाल शब्दको अर्थ सूत्र रहेको छन् तिउन, लेप, लिस, किमनेम अनि सपताप। तिउन, लेप, लिस, किमनेम, सपताप। तिउन भनेको तिब्बती भाषामा नेपाललाई उन उत्पादन हुने ठाउँ भनेको तीबाट तिब्बती भाषा, उनबाट उन उत्पादन हुने ठाउँ। त्यस्तै लेप, लेपबाट लेप्चा भाषामा अनि पबाट पवित्र गुफा भनेर चिनिन्छ, हैन। त्यसपछि लिस, लिम्बू भाषामा चाहिँ लिस सबाट समतल भूमि। त्यसपछि किराँत भाषामा मध्य देश भनेको कि म ने किम, किबाट किराँत, किराँती भाषा, हैन, मबाट मध्य देश। त्यसपछि नेम नेवारी भाषा र मध्य देश। त्यस्तै यहाँ सब संस्कृति भाषामा चाहिँ पर्वत देश र ताप भनेको तामाङ लामा भाषामा चाहिँ पर्वतको देश भनेर चिनिन्छ। त्यसरी तपाईहरु सूत्र यो सम्झिनु होला एकचोटि। अब अर्को रहेको छ नेपालमा शासन गरेका विभिन्न वंश क्रमअनुसार सूत्र रहेको छन्। गुड मर्निङ कौशिला मिस, हैन, गुडबाट गोपाल वंश, मर्निङबाट महिषपाल वंश, कौबाट किराँतकाल, सीबाट सोमवंश र लाबाट लिच्छवीकाल, मी अनि मीबाट मल्ल वंश र सबाट चाहिँ शाह वंश रहेको छन्। गुड मर्निङ कौशिला मिस सम्झिनु होला। त्यस्तै अर्को रहेको छ नेपालमा शासन गरेका विभिन्न वंशका शासन केन्द्रहरू सूत्र रहेको छन्। मागे र सँगै हिँड काका, मागे र सँगै हिँड काका नेपालमा शासन गरेका विभिन्न वंशका शासन केन्द्र। गोपाल वंशको माबाट माता तीर्थ, हैन। त्यसपछि महिषपाल वंशको पनि माता तीर्थ, दुवैको माता तीर्थ रहेको छन्, हैन। गोपाल वंश र महिषपाल वंशको चाहिँ शासन केन्द्र कहाँ रहेको छन् त माता तीर्थ रहेको छन्। तपाईहरु यो चाहिँ विचार गर्नुहोला, दुवैको चाहिँ सेम रहेको छ। अब किराँतकाल, किराँतकालको भनेको चाहिँ गैबाट गोकर्ण र शङ्खमूल, गोकर्ण र शङ्खमूल रहेको छन्। सोमवंशको चाहिँ गोदावरी रहेको छ, हैन, गोदावरी, सोमवंशको गोदावरी रहेको छन्। त्यसपछि लिच्छवी कालको चाहिँ के रहेको छ त हाँडे गाउँ रहेको छ। अनि मल्ल वंशको चाहिँ काठमाडौँ भादगाउँ रहेको छन्। अनि शाह वंशको चाहिँ कास्की रहेको छ। तपाईहरु हैन यो जस्तै कि मबाट माता तीर्थ, दुईटा माता तीर्थ भयो हैन, दुवैमा गोपाल वंश र महिषपाल वंशमा मातातीर्थ भयो। त्यस्तै यहाँ किराँतकालमा चाहिँ के छ त गोकर्ण र शङ्खमूल, गोकर्ण र शङ्खमूल रहेको छन्। भनेको सबाट शङ्खमूल र गोकर्ण हैन, गबाट फेरि गोदावरी, सोमवंशको गोदावरी छन्। अनि हिबाट चाहिँ हाडी गाउँ रहेको छन्। त्यसपछि काबाट काठमाडौँ भादगाउँ मल्लवंशको र शाहवंशको चाहिँ काबाट कास्की रहेको छ। त्यस्तै नेपालमा शासन गरेका विभिन्न वंशका प्रथम र अन्तिम राजाहरू हैन सूत्र रहेको छन्। भय विभाज्य गाल नभए जय जय अकाल, भय विभाज्य गाल नभए जय जय अकाल। गोपाल वंशको हैन यहाँ पहिला टुक्रा टुक्रा पार्नु होला तपाईहरु। भय हैन विभा विभा ज य हैन ज छैन यसमा य अनि गा छ, य गा। त्यसपछि यहाँ न भ, त्यसपछि जय जय अ का र क ज्ञ, यसरी तपाईहरु सम्झिनु होला। अनि समग्रमा बुझ्दाखेरि भय विभाज्य गाल नभए जय जय काल। गोपाल वंशको हैन प्रथम राजा भबाट भक्तुमान र अन्तिम राजा यक्षगुप्त रहेको छ। महिषपाल वंशको बीबाट चाहिँ बरसिंह र भबाट भुवन सिंह रहेको छन्। किराँतकालका य गा एलम्बर हैन गस्ती रहेको छन्। सोमवंशका निमिष र भास्कर वर्मा रहेको छ। लिच्छवी कालका चाहिँ जयदेव प्रथम राजा जयदेव प्रथम राजा अन्तिम राजा भनेको जय कामदेव रहेको छन्। मल्लवंश भनेको चाहिँ अरिदेव र यक्षमल, अन्तिम राजा यक्षमल र प्रथम राजा अरिदेव रहेको छ। त्यस्तै शाहवंशका हैन क र ग्यस बुझ्नु होला के, शाहवंशको यो ट्रिक्समा छैन हैन, आफूले शाहवंशको के बुझ्नु होला भने क र ज्ञ, कबाट कुलमण्डन खा र हैन ज्ञबाट ज्ञानेन्द्र तपाईहरु बुझ्न सक्नुहुन्छ। त्यस्तै यहाँ अर्को रहेको छन् पृथ्वीनारायण शाह पूर्वका राजाहरू। सूत्र रहेको छन् द्र पुछर डाँखहरू पनि, द्र पुछर डाँखहरू पनि हैन। द्रबाट द्रव्य शाह, पुबाट पुरन्दर शाह, छबाट छत्र शाह, रबाट राम शाह, डाबाट डम्बर शाह, कबाट कृष्ण शाह, शाह हैन, अनि रुबाट रुद्र शाह, त्यसपछि पबाट पृथ्वी शाह अनि नबाट नरभूपाल शाह रहेको छन्। यसरी चाहिँ पृथ्वीनारायण शाह पूर्वका राजा सम्झिने सूत्र रहेको छन् द्र पुछर डाँकहरू पनि। अनि पृथ्वीनारायण शाह पछिका शाह वंशीय राजाहरू, शाह वंशीय राजाहरू चाहिँ यसको सम्झिने ट्रिक्स रहेको छन्। पेपर गिर्यो सूत्रै पत्र माओवादी ज्ञानेन्द्र हैन, पृथ्वीनारायण शाह, पेबाट पृथ्वीनारायण शाह, फेरि प्रतापमल सिंह र रबाट रणबहादुर शाह, गिरोबाट गिरवानु युद्ध शाह, त्यस्तै यहाँ राजेन्द्र विक्रम शाह, त्यस्तै यहाँ सुरेन्द्र विक्रम शाह, त्रिलोक्य विक्रम शाह, पृथ्वी वीर विक्रम शाह, त्रिभुवन वीर विक्रम शाह, महेन्द्र वीर विक्रम शाह, वीरेन्द्र वीर विक्रम शाह, त्यसपछि दिपेन्द्र वीर विक्रम शाह र ज्ञानेन्द्र वीर विक्रम शाह भनेको अन्तिम राजा भनेको ज्ञानेन्द्र वीर विक्रम शाह रहेको छ। त्यस्तै अर्को रहेको छ यहाँ नेपाल आउने बुद्धहरू क्रमशः, नेपाल होइन आउने बुद्धहरू क्रमशः तपाईँहरू हेर्न सक्नुहुन्छ। सबभन्दा प्रथम सूत्र पहिला हेर्नु, सूत्र रहेको छन् बिसी क्रम, यानि कि प्रथम भनेको के भन्छ अरे विप्सवी बुद्ध नागार्जुनमा बसेका थिए। दोस्रो चाहिँ सीबाट सिक्खी बुद्ध चापगाउँ बसेका थिए र क्रबाट तेस्रोमा चाहिँ यहाँ क्रबाट यहाँ तेस्रो चाहिँ रिकुचन्द बुद्ध होइन गुहेश्वरी नजिकको वनमा बसेका। चौथो चाहिँ मञ्जुश्री शम्भुनाथमा बसेका थिए। यसरी तपाईँहरू होइन बुद्ध आउने क्रमशः चाहिँ होइन याद गर्ने ट्रिक्स रहेको छन् बिसी क्रम। अब अर्को रहेको छ यहाँ अर्को हेर्न सक्नुहुन्छ सबभन्दा कम उमेरमा राजा हुने नेपालका राजाहरू, सबभन्दा कम उमेरमा राजा हुने नेपालका राजाहरू होइन सूत्र रहेको छन् गिरम रात्रि पृथ्वी होइन, गिरम रात्रि पृथ्वी भनेको गिबाट चाहिँ गिरवानु युद्ध विक्रम शाह, श्री 5 गिरवानु युद्ध विक्रम शाह 1 वर्ष 6 महिना भएको थियो सबभन्दा कम उमेरमा गिरवानु युद्ध विक्रम शाह। त्यसपछि श्री 5 रणबहादुर शाह 2 वर्ष 6 महिना, श्री 5 राजेन्द्र विक्रम शाह 3 वर्ष, श्री 5 त्रिभुवन 5 वर्ष 6 महिना अनि श्री 5 पृथ्वी वीर विक्रम शाह 6 वर्षमा बनेको थियो। अब लास्ट सूत्र रहेको छन् नेपालका प्रथम 6 प्रधानमन्त्रीहरू राणाकाल अघि। भिरपुर माफ भनेको भीमसेन थापा, रंगनाथ पौडेल, पुष्कर शाह, त्यस्तै यहाँ रङजङ पाण्डे र माथर सिंह थापा, फत्तेजङ शाह रहेको छ। अब यसरी तपाईँहरू होइन सम्झिन सक्नुहुन्छ भिरपुर माफ। अब आजको लागि होइन यतिकै। यो चाहिँ होइन नेपालको इतिहास सम्बन्धी जति पनि फर्मुलाहरू थियो, जति पनि सम्झिने ट्रिक्सहरू थियो, यो भिडियोमा समेटिएको छु। यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो छ भने, तपाईहरुलाई केही न केही यसबाट सिक्नु भएको छ भने तपाईहरु प्लिज, तपाईहरुसँग के आग्रह छ भने प्लिज तपाईहरु यो भिडियोलाई लाइक गर्नुहोला अनि सेयर अवश्य नै गर्नुहोला हैन। अनि यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनको अवश्य नै थिच्नुहोला ताकि जति पनि च्याप्टर छ त्यो सबैको लाइन बाई लाइन सबैको चाहिँ ट्रिक्सहरू, सबैको सूत्रहरू सम्झने ट्रिक्सहरू लिएर आउनेछु हैन। त्यही भएर तपाईहरु यो च्यानललाई सब्स्क्राइब गरेर राख्नु हैन। जुन पनि भिडियो आयो भने सबभन्दा पहिला तपाई कहाँ पुग्छ, त्यही भएर तपाईहरु यो च्यानललाई सब्स्क्राइब गरेर राख्नु। अनि यो भिडियो राम्रो लाग्यो भने प्लिज तपाईहरु फेरि एकचोटि भने तपाईहरु के गर्नु भने यो च्यानललाई सब्स्क्राइब गर्नु अनि यो भिडियोलाई लाइक गरेर एक एकवटा सेयर चाहिँ अवश्य नै गर्नुहोला। आजको लागि यतिकै, हस्त नमस्कार, धन्यवाद।